ग्लोबल एन्टरटेनमेन्ट, एक त्यस्तो सो जहाँ एन्टरटेनमेन्ट वर्ल्डमा साताभरि भएका गतिविधिहरू तपाईहरूको लागि भनेर लिएर आउने गर्दछौँ। र आज पनि यस्तै यस्तै खबरहरूको साथमा हामी उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिले हेरौँ आजको highlights. With these highlights, now let's move on to our e-news segment for more detailed story. अभिनेत्री साराको प्रेमी अनमोलसँग स्क्रिन सेयर गर्ने इच्छा, फिनल्यान्ड सहित युरोपका 11 देशमा फिल्म प्रसाद, छक्का पन्जा 3 सफलतापूर्वक 51 दिनसम्म कति कमायो र अभिनेत्री नम्रता श्रेष्ठको फरक अवतारमा आउने सपना पूरा हुँदै लगायतका खबरहरू आज हामीले ल्याएका छौँ। सारा र अनमोलको प्रेमको खबरले अहिले नेपाली मिडिया गरम हुँदैछ। साराले एकअर्काबीच धेरै पटक भेट भइसकेको बताए पनि किन गर्दैछन् अनमोल यस कुरालाई इन्कार, हेरौँ अबको रिपोर्टमा। स्टार किड अनमोल केसीको उनका फिल्मका अपोजिटमा काम गर्ने अभिनेत्रीहरूसँग नाम जोडिनु कुनै ठुलो कुरा रहेन। जेरे फिल्मको समयमा आना शर्मासँग र पछि सम्राज्ञीसँग काम गर्दा सम्राज्ञीसँग प्रेममा रहेको खबर आएको थियो। तर अचम्मको कुरा के भयो भने केही दिन यता अनमोलको नाम अभिनेत्री सारा शेर्पालीसँग जोडिएर आउन थालेको छ, जबकि यी दुई कलाकारले अहिलेसम्म अनस्क्रिन रोमान्स गरिसकेका छैनन्। दुवै प्रेममा रहेको खबर एकाएक बाहिरिएपछि अहिले सिनेवृत्त तरङ्गित बनेको छ। तर दुवैले साथीको सम्बन्ध भए तापनि प्रेम भने नभएको बताएका छन्। वेल, खबरका अनुसार अनमोल र साराले अहिलेसम्म सँगै स्क्रिन सेयर नगरे पनि एकअर्काबीच इन्स्टाग्रामबाट चिनजान भएको हो। फिल्म पिंजडामा सुस्मिता बम्जन यानि कि अनमोलकी आमासँग काम गरेपछि सारा र अनमोल नजिकिएका थिए। केही पटक भेट भएको साराले बताए पनि यो कुरा अनमोल नकार्दछन्। खबरलाई आधार मान्ने हो भने साराको जन्मदिन मनाउन अनमोल नगरकोट समेत पुगेका थिए। तर सुपरस्टार अनमोल भने यो खबर झुटो र मिडियाको बनावटी रहेको बताउँदछन्। अफेयरको खबर झुट बताइरहे पनि दुवै एकपटक प्रेमको रङले पनि नमजाले रङ्गिएका छन्। चाहे यी दुईले जति नै यो कुरालाई नकारेर साथी मात्र भएको पुष्टि गर्न खोजे पनि मिडियासम्म केही पनि कुरा लुकाउन गाह्रो नै पर्ला। प्रेममा रहेको खबरका कारण हटकेक बनेकी सारालाई अनमोलसँग अनस्क्रिन रोमान्स गर्ने भने इच्छा रहेछ। साराका अनुसार अनमोल नेपाली फिल्म क्षेत्रका एक पोटेन्सियल एक्टर हुन् र अनमोलसँग स्क्रिन सेयर गर्न पाउँदा उनी आफूलाई लकी फिल गर्नेछिन्। एक्सन स्टार निखिल उप्रेतीको जोडी बनेर फिल्म रुद्रबाट डेब्यू गरेकी उनको दोस्रो फिल्म पिंजडा ब्याक अगेन हो। उनी लगभग एक वर्षपछि अपकमिङ फिल्म सुश्री सम्पत्ति मार्फत पर्दामा फर्किन लागेकी हुन्। सुश्री सम्पत्तिमा उनका दुई हिरो छन्, सलोन बस्नेत र विनोद नेउपाने। अहिले उनी सोही फिल्मको प्रचार प्रसारमा व्यस्त छिन्। सुब्रत आचार्य निर्देशित उक्त फिल्म मङ्सिर 28मा रिलिज हुँदैछ। फिल्मको हुकुम बक्सियोस् गीत अहिले निकै चर्चामा छ। रिलिजिङको तयारीमा रहेको फिल्म प्रसादको युरोपेली देशहरूमा हाई डिमान्ड र सँगै नेपाल र अस्ट्रेलियामा एकै दिनमा प्रदर्शन गर्ने तयारीमा। पछिल्लो केही साता अघिको रिपोर्टमा हामीले चलेका कलाकार, गिनेचुनेका ब्यानर, पत्याएका निर्देशक र ब्रान्ड नाम भएका फिल्मले अब घरेलु बजार मात्रै कुरेर बस्नुपर्ने अवस्था नभएको कुरा गरेका थियौँ। यसको ज्वलन्त उदाहरणमा पछिल्लो पटक रिलिज भएका फिल्म छक्का पन्जा 3, शत्रु गते, इन्टु मिन्टु लन्डनमा र फिल्म सुटिङ नसकिँदै 35 लाखमा विदेशमा बिक्री भएको फिल्म जात्रा जात्रा हुन्। र अपकमिङ फिल्म गोपी पनि विदेशमा बस्ने नेपाली दर्शकको माग अनुसार तोकिएको रिलिज मितिभन्दा लगभग 2 महिना अघि सारिएको फिल्म हो। विदेशमा अहिले नेपाली फिल्मको उच्च माग भएको तथ्यको अर्को प्रमाण हो फिल्म प्रसाद। मङ्सिर 21 गतेबाट प्रदर्शनमा आउने यो फिल्म युरोपियन मुलुकहरूमा हाई डिमान्डेड चलचित्र बनेको छ।
युरोप वितरणको अधिकार लिएका सुरज कार्की र मेला इभेन्ट प्लानरका अनुसार युरोपका 11 देशमा फिल्म प्रसादको प्रदर्शन कन्फर्म भइसकेको छ। उनका अनुसार 11 देशमा 20 सो बुक भइसकेको र अन्य देशबाट पनि फिल्मको माग बढिरहेको छ। Denmark, Poland, Malta, Germany, Finland, Portugal, Norway लगायतका देशमा प्रदर्शन कन्फर्म भएको प्रसादको पहिलो युरोप सो डिसेम्बर 14मा फिनल्यान्डमा हुनेछ। कार्कीका अनुसार विदेशी दर्शकहरूमा निश्चल बस्नेतको अत्याधिक क्रेज हुनुका साथै गीतले दर्शकको अत्याधिक मन जितेका कारण युरोपमा प्रसादको माग उच्च भएको हो। त्यसो त यसअघि विपिन कार्की अभिनीत फिल्म हेर्न विदेशीहरू पनि आएको भन्दै उनले विपिनको उपस्थितिलाई पनि अर्थपूर्ण मानेका छन्। फिल्म युरोपियन देशका फिल्म चल्ने मल्टिप्लेक्स हलहरूमा नै प्रदर्शन गरिनेछ र दोस्रो चरणमा रेस्टुरेन्टमा फिल्म देखाउने उनको लक्ष्य छ। यस्तै नेपालमा प्रदर्शनमा आएको दिनबाट अस्ट्रेलियामा चलचित्र प्रदर्शनको तयारी भइरहेको छ। अस्ट्रेलिया प्रदर्शनको अधिकार लिएको गोर्खे एन्टरटेनमेन्टका नवीन मानन्धरका अनुसार 7, 8, 9 र 10 डिसेम्बरमा फिल्म प्रसाद अस्ट्रेलियामा प्रदर्शन हुनेछ। यता युके, जापान, नर्वे र हङकङ लगायतका देशमा पनि फिल्म प्रसादको माग उच्च देखिएको सम्बन्धित देशका वितरकहरूले जनाएका छन्। फिल्ममा विपिन कार्की, निश्चल बस्नेत, नम्रता श्रेष्ठ, वसुन्धरा भुषाल लगायतका कलाकारको अभिनय रहेको छ। सुभाष थापा प्रोडक्सनको ब्यानरमा सुभाष थापाले निर्माण गरेको फिल्मलाई दिनेश राउतले निर्देशन गरेका हुन्। फिल्म छक्का पन्जा 3 एक ब्रान्डको रूपमा सेट भइसकेको फिल्म हो। कथा, कलाकार र निर्माण टिमको काम राम्रो हुने हो भने सफलतापूर्वक 51 दिनसम्म पनि हलमा चलिरहन सफल हुन्छ भन्ने फिल्मको उदाहरणको रूपमा बनेको छ फिल्म छक्का पन्जा 3। यसैसँग सम्बन्धित एक रिपोर्ट। नेपाली हिट सिरिजको लिस्टको टपमै पर्ने फिल्म मध्येको एक हो फिल्म छक्का पन्जा सिरिज। दशैंको घटस्थापनाबाट प्रदर्शनमा आएको चलचित्र छक्का पन्जा 3 ले 13वटा हलमा सफलतापूर्वक 51 दिन मनाएको छ। फिल्मका निर्माता तथा कलाकार दीपक राज गिरीका अनुसार उपत्यकामा मल्टिप्लेक्स अन्तर्गत क्यूएफएक्सको Civil Mall, Big Movies, FQ, Busy Mall तथा सिंगल थिएटर अन्तर्गत Asmi Narayan Pictures, Gun Cinema, Ganga Cinema, Gopikrishna Movies र बाराही मुभिजमा 51 दिन मनाउन सफल भएको हो। यसैगरी मोफसल अन्तर्गत 4 हलमा छक्का पन्जा 3 ले 51 दिन पार गरेको छ। खबरका अनुसार फिल्म निर्माण टिमले यो खुसीको सेलिब्रेसन चाँडै नै गर्ने तयारीमा छन्। चलचित्रले 51 दिनसम्म सफलतापूर्वक प्रदर्शन गरिरहँदा राजधानी वितरक मनोज राठीले छक्का पन्जा 3 ले 8 करोड ग्रस कलेक्सन गरेको जानकारी दिएका छन् भने उता मोफिसल वितरणको जिम्मा लिएको एफटी कम्पनीका अध्यक्ष नरेन्द्र महर्जनले चलचित्रले 9 करोड ग्रस कमाई गरेको बताए। वितरकबाट प्राप्त रिपोर्टलाई आधार मान्ने हो भने चलचित्रले हालसम्म 17 करोड ग्रस कलेक्सन गरिसकेको छ। यो सिरिजको पहिलो भागको लाइफ टाइम कलेक्सन 15 करोड नेट थियो। अब छक्का पन्जा 3 नेपाली चलचित्र इतिहासमा नै सर्वाधिक कलेक्सन गर्ने चलचित्र बनेको छ। चलचित्रमा दीपक राज गिरी, दीपिका प्रसाई, केदार घिमिरे, जितु नेपाल, बुद्धि तामाङ, निर शाह लगायतको प्रमुख भूमिका रहेको छ। नेपाली सिने जगतकी हिरो रेखा थापा रिलसँगै रियल लाइफ हिरो बन्दै तराई लगायत सम्पूर्ण देशका छोरीहरूको हक हितमा लड्ने इच्छा व्यक्त। अभिनेत्री रेखा थापा महिलाको हक हित र सुरक्षाको पक्षमा हरदम आवाज उठाइरहेकी हुन्छन्। फिल्मको कथा मार्फत महिलाको वकालत गर्ने रेखा अब छोरीको लागि गरिने अभियानमा सहभागी हुने भएकी छिन्। अभिनेत्री रेखा थापाले मधेस सरकारले लागू गरेको बेटी पढाओ बेटी बचाओ अभियानलाई सघाउने भएकी छिन्। उनले प्रदेशमा उक्त अभियानको लागि एक साथी दूतको रूपमा अभियान सञ्चालन गरिएको बताएकी छिन्। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतको कार्यालयमा मंगलबार आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै उनले प्रदेश सरकारले सञ्चालन गरेको अभियानमा प्रत्यक्ष रूपमा सघाउने बताइन्। उनी भन्छन्, यो अभियानलाई पैसा दिएर होइन, तराई मधेस सहित देशभरिकै जिल्लाहरूमा आफ्नो अधिकारबाट वञ्चित भएकी, महिला हिंसाको शिकार भएकी र सुतेकी छोरीहरूलाई अधिकारको लागि, समृद्धिको लागि जगाउन चाहन्छु। म एउटा जिल्ला मात्र होइन, देशको हरेक जिल्ला घुम्न चाहन्छु।
उनले प्रदेश 2 मा छोरीको शिक्षा सम्बन्धी अभियान तथा महिला हिंसा विरुद्धको अभियानलाई सँगै लैजाने बताइन्। मुख्यमन्त्री राउतले सामाजिक रूपान्तरणको अभियान अन्तर्गत सरकारले ल्याएको अभियानमा नायिका रेखा थापाले प्रवर्धन गर्ने इच्छा व्यक्त गर्नु प्रदेशकै लागि सुखद रहेको बताए। अभिनेत्री नम्रता श्रेष्ठका अनुसार नेपाली निर्माता तथा निर्देशकहरू सेफ ल्यान्डिङ जोनबाट बाहिर निस्केसँगै उनको फरक अवतारमा प्रस्तुत हुने सपना सफल हुँदैन। अभिनेत्री नम्रता श्रेष्ठ चलचित्र प्रसाद मार्फत लगभग 18 महिनापछि पर्दामा फर्किएकी छिन्। यो चलचित्र यही मङ्सिर 21 गते प्रदर्शनमा आउँदैछ। यसमा उनले निसन्तान पत्नीको भूमिका निभाएकी छिन्। अब उनी बिस्तारै फरक चलचित्र रोज्न थालेकी छिन्। प्रदर्शन हुन बाँकी चलचित्र जायरा यसको अर्को उदाहरण हो। उनी पनि आफूलाई पहिलादेखि फरक गर्न मन भएको बताउँछिन्। पहिला हाम्रो चलचित्र इन्डस्ट्री तयार थिएन र फिल्म मेकर्स पनि रिस्क लिन तयार हुनुहुन्न थियो। उनी विगत सम्झँदै भन्छन्, केही वर्ष अगाडिसम्म सेल्फ ल्यान्डिङ हुने सोचले निर्माता र निर्देशकहरू कमर्सियल लभ स्टोरी चलचित्र मात्र बनाउने गर्दथे। अहिले भने नयाँ निर्माता नयाँ प्रयोग गर्न रुचाउने उनको भनाइ छ। चलचित्र इन्डस्ट्रीलाई अर्को स्थानमा लैजानुपर्छ भन्ने सोचका मेकर्सहरूको आगमनले बिस्तारै फरक टेस्टका चलचित्रहरू निर्माण हुन थालेको उनी बताउँछिन्। पहिला मेकर र अडियन्स नै रेडी थिए वा थिएनन् भन्नेमै कन्फ्युज थियो। अहिले भने फरक फिल्म बनाउन निर्माता तयार छन् र हेर्ने दर्शक, उनले भनिन्। उनलाई लाग्छ अब निर्माता कन्सेप्टमा लगानी गर्न डराउँदैनन्। राम्रो विषयमा फिल्म बनायो भने चल्छ भन्नेमा अब फिल्म मेकर्स विश्वस्त छन्, जसले हामी जस्ता कलाकारलाई धेरै सजिलो भएको छ। आफूले गर्न चाहेको फरक भूमिका मध्ये प्रसादमा निभाएको भूमिका एक रहेको उनी बताउँछिन्। यसमा उनको अपोजिटमा अभिनेता विपिन कार्की छन्। दिनेश राउत निर्देशित चलचित्रमा निर्देशक निश्चल बस्नेत पनि प्रमुख भूमिकामा छन्।